चिन्नुभयो मलाई? ओहो ल ल, तपाईँकै गाउँले हौँ है म, हामी यहीँको हौँ। यतापट्टिको दर्शक सबै छेक्यो, तपाईँहरू यतै आउनु नि त, एकछिन यतै आउनुहोस्, यतै।
यता आइदिनु न, यता यतापट्टि।
तपाईँहरूलाई फिल्म कस्तो लागेको छ? कस्तो पहिलोचोटि हेर्ने मात्रै हो सबैजना? ल ल ल ल हेर्नुहोस्, फिल्म राम्रो लाग्यो भने चाहिँ तपाईँहरू फेसबुक चलाउनुहुन्छ? हो, फिल्म राम्रो लाग्यो भने फेसबुकमा पोस्ट गर्नुहोस् फिल्म राम्रो लाग्यो भनेर है। राम्रो लागेन भने चाहिँ गाली गरे पनि हुन्छ हामीलाई, हामी रिसाउँदैनौँ है। अरू अब ल एकदमै फिल्म हेर्नुहोस् राम्रोसँग है। हामी तपाईँहरूसँगै हेरिरहेको हुन्छौँ है। अनि फेरि अहिले पछि भेटौँला है त। ल नमस्ते।
म अशोक शर्मा यही झापाको कलाकार हो।
नमस्कार। ल
हाम्रो भद्रपुरमा हामीसँगै पढ्नुभएको हाम्रो सहपाठी हो। त्यसैले हामी झापालीलाई माया गरौँ, झापालीले बनाएको फिल्मलाई माया गरौँ।
हो, झापालीले गरिहाल्छ नि त्यो काम त होइन।
कहाँनिर?
लास्ट भनेको
उताबाट छ नि जाने।
यो फिल्मको आज दोस्रो हप्ता कम्प्लिट हुँदैछ होइन। तेस्रो हप्तामा भोलिदेखि चाहिँ जाँदैछ, पर्सिदेखि होइन। त्यस कारणले हामी चाहिँ अब विभिन्न ठाउँहरूमा दर्शकहरूलाई वास्तवमा धन्यवाद दिनलाई हिँडेको हो फिल्मको प्रचार भन्दा पनि। किन फिल्मको प्रचार त अब फिल्म रिलिज हुनुभन्दा अगाडि गर्छ धेरैले होइन। तर हामी चाहिँ अब यत्रो लामो समयसम्म दर्शकहरूले एकदमै उत्साह साथ सहभागिता देखाउनु भएकोमा यसरी अब अहिले हाम्रो पूर्वको भिजिट छ, पश्चिम पनि हामी जान्छौँ। त्यसरी हामीले एकदम सेलेक्टेड ठाउँहरूमा गएर चाहिँ दर्शकहरूलाई धन्यवाद दिने कार्यक्रम अनुसार हामी अहिले अब जति उपलब्ध भएको चाहिँ कलाकार साथीहरूसँग एउटा टिम हामी हिँडेको छौँ होइन। अब अरू कुराहरू त तपाईँहरूलाई केही सोध्नु मन छ त्यस्तो केही भने हामीलाई जसलाई सोध्ने हो उसको नामबाट भन्नुभयो भने हामी जवाब दिइहाल्छौँ। केही छ तपाईँहरूको यस्तो जिज्ञासा केही? अब एउटा कुरा चाहिँ के हो भने व्यापार नभइकन चाहिँ फिल्म चल्दैन। किन त्यो मान्छे चाहिँ व्यापार छैन भने त्यो फिल्म, किनभने त्यसको व्यापार के छ भने एकजनासँग मात्रै रिलेटेड हुँदैन क्या। त्यो जुन थिएटरमा चल्छ ऊ थिएटर पनि त्यसको चाहिँ 50% चाहिँ सेयर होल्डर जस्तो हुन्छ। त्यस कारणले उसले पनि त्यो फिल्म त्यति बेला मात्रै सम्म मात्रै चलाउँछ जब उसलाई त्यसबाट मुनाफा हुन्छ। त्यो मुनाफा नहुने स्थितिमा फिल्म चेन्ज हुन्छ होइन। त्यस कारणले गर्दाखेरि फिल्मको व्यापार त हामीले पहिलो हप्ताको व्यापार हामीले सार्वजनिक गरेका थियौँ, त्यो तपाईँहरूले सायद थाहा पनि पाउनुभयो होला होइन। अब यो अब भोलि दोस्रो हप्ता कम्प्लिट भयो भने हामी फेरि एक दुई दिनमा दोस्रो हप्ताको टोटल, दोस्रो हप्तासम्मको टोटल कलेक्सन पनि हामी भन्छौँ होइन। पहिलो हप्ताको चाहिँ हाम्रो पहिलो 7 दिनको चाहिँ 3,02,72,249 रुपियाँको व्यापार गरेको थियो। तपाईँहरूलाई थाहै होला, त्यो हामीले काठमाडौँमै मिडियामा गरेको थियौँ।
होइन, हामीले जुन किसिमले यो चलचित्र चाहिँ अब एउटा कुरा चाहिँ के हुन्छ भने हेर्नुहोस् है, सबैलाई आफ्नो फिल्म एकदमै राम्रो लाग्छ होइन, र त्यो सबैलाई त्यस्तै लाग्छ। तपाईँले लेख्ने तपाईँको न्युज अनलाइन जे हो त्यो तपाईँहरूलाई भयङ्कर लाग्छ है, तर त्यो अब अरूलाई कस्तो लाग्छ भन्ने कुरा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब हामीले डेफिनेटली कुनै पनि फिल्म यो समयसम्म चल्नु भनेको त्यो फिल्ममा केही भएर नै चलेको हुन्छ, नभए एक सौ पनि चल्दैन अचेल फिल्म। पहिला जस्तो छैन, पहिला जस्तो नेपाली फिल्म हेरिदिउँ भनेर हेर्दैन अचेल, किन एकदमै कम्पिटिसन छ होइन। कम्पिटिसनमा चाहिँ राम्रो फिल्म नभइकन त्यो टिक्दा पनि टिक्दैन।
पहिला त त्यो म रक्सी कसरी खाएको थिएँ, त्यो के हुनसक्छ होला वा के हुन पर्छ, त्यो चाहिँ त्यो उसको इँटा भट्टाको छेउको अफिस हो। तपाईँले माफी गर्नुपर्छ, त्यो इँटा भट्टा त्यसको ब्याकग्राउन्डमा छ नि, उनको पनि इँटा भट्टाको त अफिस हुन्छ नि त होइन, त्यो अफिस होला, अब अफिस भनेर इस्टाब्लिस गरेको, तर इँटा भट्टाको छेउमा उनीहरू बसेर खाने ठाउँ भएपछि त्यति चाहिँ अलि तपाईँहरूले नै सोध्नु रहेछ त्यो कुरा होइन, क्लियर एकदमै। त्यो त रेस्टुरेन्टबाट ल्याएको नि हुन्छ फेरि त्यसरी पनि सोच्नु पाइयो। यस्तो हो, त्यो कस्तो भने क्यारेक्टरहरूको होइन हो, त्यही हो, क्यारेक्टरहरूको स्वभाव हुन्छ कि तपाईँको कस्तो भने कोही कोही मान्छे हुन्छ नि त्यतिखेर धडाङ्ग रिसाउँछ साथीसित, एकछिनमा फेरि मिलिहाल्छ। मान्छेहरूको स्वभावजन्य कुराहरू के विषयमा ए हराउँदाखेरि हराउँदा त अब तपाईँको त्यो अलिकति लास्ट आवरमा आएर त तिनीहरूको त्यो दुश्मनी भनौँ न मनमुटाव चाहिँ अलिकति चरम बिन्दुमा पुगेको अवस्थामा भएर त्यसो भयो होइन। पहिला त एउटा कुरा चाहिँ पहिला तपाईँको जुन कुदाइ खायो त्यो जय क्यारेक्टर गएर इलाममा, त्यसपछि ऊ गएर बचाएको हो नि, फेरि कुदाइ खानु थियो। तत्कालीन समयमा त उसलाई त त्यति बेला उसले आफ्नो त्यो दुश्मनै भए पनि त्यो आफ्नो गाउँको एउटा समकालीन साथीले बचायो भनेपछि त्यो प्रति कति के अरे अनुग्रहित हुन्छ होला त्यो क्यारेक्टर होइन। किन आएको छैन, आएको छ त्यो
भन न, ए भन्नु न
केटाकेटीको मात्रै होइन, तपाईँको उसले गर्दा जस्तै कहाँ हराएको थिएँ भनेर सोध्छ नि, अनि म यस्तो यस्तो कारणले मेरो सपना थियो, तिमीले भत्काइदिएको, त्यसको मैले छोडेको भन्ने पनि थाहा थियो मलाई, तर म तिमीसित झगडा गर्न सकिनँ अनि म गएँ बाहिर भन्दा तपाईँले कस्तो हुन्छ भने सिनेमा हेर्दा एउटा एकदमै जस्तै तपाईँको खुट्टा चिलायो यस्तो चिलायो भने पनि त्यहाँ मिस हुन्छ कि। त्यस कारण सिनेमा हेर्दा चाहिँ हामीले पनि सानो सानो चिजलाई सकेसम्म ध्यान दिएको हुन्छ आफूले देखिन्जेलसम्म होइन, तर हेर्दाखेरि पनि त्यत्तिकै मसिनो तरिकाले चाहिँ हेर्नुपर्छ।
अर्को अन्तिममा आएर चाहिँ हुन त दाइले आएर आएर खोलिदिनु भयो कि तर केटाकेटी हुन्छ मैले बिहा गरेँ
यस्तो अब त्यस्ता कयौँ उदाहरण छन् त्यो त्यस्ता खालका घटनाका होइन। होइन नेगेटिभ इम्प्याक्ट कसरी झन् त्यो त प्रेमको जित हो नि, त्यसलाई झन् नेगेटिभ त्यो जस्तै त्यो केटाले पनि त्यो केटीलाई माया गरेर बिहा गर्न खोजेको त हुँदैन होइन, भनेपछि त्यो केटीलाई रियलाइज हुनसक्छ नि त मैले रङ गरेर रहेछु डिसिजन, ताकि बरु म त्यो उमेर सानो घटे थोरै भए पनि म चाहिँ अल्टिमेटली एकदमै माया गर्ने मान्छेसँगै म जीवन बिताउँछु भनेर मान्छेको साइकोलोजी त्यो एकछिन एकछिनमा चेन्ज हुन्छ कि। अनि फेरि त्यसले जुन फ्याक्ट कुरा थाहा पाएपछि त्यो केटाले मसित किन बिहा गर्दैछ भन्ने थाहा पाएपछि त उसको लागि त त्यो बिहा त्यो केटासँग गरेर गयो भने ठुलो च्यालेन्ज हुन्छ नि त जीवनमा होइन।
तपाईँले
हो त्यो त के हामीले गरेकै त्यही हो प्रेम।
जस्तो भनौँ न, मध्यान्तर अगाडिको जस्तो छोरालाई भनेको भूमिकालाई अन्तिममा गएर त्यसलाई केही सुधार गर्न सकिने
हजुर भन्दा के सुधार गर्नुपर्ने थियो
जस्तो अन्तिममा धेरै दर्शकहरूको गुनासो कस्तो अन्तिममा कहानी तपाईँको चाहिँ अलिकति कस्तो कमजोर भयो भन्ने त्यसलाई कसरी
त्यो कमजोर पनि अब कसरी यो भेग क्वेसन भयो कि स्पेसिफिक हुनु पऱ्यो।
के क्वेसन के कमजोर भयो?
जस्तो भोले होइन, भोले पात्रलाई जसरी तपाईँले सशक्त बनाएर ल्याउनु भएको छ, अन्तिममा गएर चाहिँ उसले निराश गरेर पायो भने।
भोलि हराएको
त्यो त कथा हो, हेर्नु कथामा कुनै घटनाक्रमहरू भएनन् भने त्यो कथा नै हुँदैन। त्यसकारण त्यो भोलेलाई सशक्त रूपमा चाहिँ डेभलप गरेर त्यसको एउटा सपना भएको मान्छे हो नि त भोले। जयसित कुनै सपना छैन, त्यो केटी बिहा गर्न पाएको, त्यसको सपना त त्यो एउटा सोसाइटीसित जोडिएको सपना हो भोलेको। त्यसपछि त्यो सपना आफूले पुरा गर्न नसक्दाखेरि त ऊ त पीडित छ नि बिचरा। अनि त्यो सपना त आखिर एउटा सच्चा मान्छेले देखेको सच्चा सपना अल्टिमेटली आफू नरहे पनि त्यो पुरा हुन्छ कि।
एउटा पोइन्ट छ पुगेर त्यो एउटा हाम्रो रियल लाइफको चाहिँ अब हेर्नुहोस्, पाँचवटा एउटै हातको औँला हो नि कम घटी हुन्छ। यो हातको यो औँलाको छुट्टै काम छ होइन, यो औँलाको छुट्टै काम छ, यो पाँचवटा औँलाको काम पनि छुट्टै छुट्टै हुन्छ एउटै हातको होइन। भनेपछि एउटा मान्छेले बनाएको अथवा लेखेको सिनेमाको त्यसको चाहिँ त्यो पृष्ठभूमिदेखि लिएर त्यसको त्यो पर्पोज भन्छ नि, सिनेमा बनाउनुको पछाडिको कारण के हो, त्यो सबै चिज अलग अलग हुन्छ। जस्तै योभन्दा डेफिनेटली मेरो अगाडिको सबै सिनेमाहरू आर्टिस्टिक छन्, हो, सोसाइटीसँग एकदमै नजिक जोडिएका छन् र रियलिस्टिक बेसमा बनेका छन्। त्यो भन्दैमा मैले सधैँभरि त्यस्तै फिल्म बनाउनुपर्छ अथवा खेल्नुपर्छ भन्ने म एक्टर भएको नाताले चाहिँ त्यो म सोच्न हुँदैन, त्यो किनभने अन्याय हुन्छ क्या अरूलाई। मैले म कन्फ्युज होइन, कन्फ्युज गर्छु म कसैलाई कन्फ्युज गर्छु। त्यसकारण एउटा एक्टरको लागि चाहिँ के हुन्छ भने तपाईँको नयाँ नयाँ चिजहरू गर्दाखेरि आफ्नो लाइफमा, मेरो एक्टिङ करियरमा चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि अझ नयाँ चिजहरू आउँछ। जसले चाहिँ अब जस्तै यो सिनेमा जय भोले रिलिज भयो, जय भोले र मेरो अगाडिको सिनेमा एकदम अपोजिट अलग छन्, अलग खालका छन्। सोसाइटीकै कथा छ यसमा पनि, तर अलिकति सिनेमाटिक लिबर्टी लिएर हामीले यसलाई चाहिँ मोर कमर्सियल बनाएको छ अहिले चलन चल्तीको भाषा। त्यसले गर्दाखेरि कति एउटा अडियन्सको त्यो जस्तै मेरो सिनेमा योभन्दा अगाडिको कुनै सिनेमाले भन्दा यसले धेरै बिजनेस होइन भनेपछि म एउटा अभिनेताको नाताले यति ठुलो अडियन्सको मासलाई त मैले सधैँ इग्नोर गरेर रहेछु, जुन चाहिँ गलत पनि थियो। तर मैले यो भन्दैमा म अब जय भोले जस्तै सिनेमा खेल्छु भन्ने होइन सर, म मेरो आफ्नो मूल धार, मेरो आर्टिस्टिक फिल्मको करियरमा फोकस गर्छु, मेरो चाहिँ त्यो जीवन हो होइन। र त्यो गर्नुको साथै म कहिलेकाहीँ यो अलिकति कमर्सियल फिल्ममा जसको एउटा ठुलो अडियन्सको मास छ होइन, त्यो चिजमा पनि म जान्छु। त्यसकारण मलाई चाहिँ अब मेरो जीवनको एउटा एक्सपेरिमेन्ट थियो होइन, यो एक्सपेरिमेन्ट सक्सेस भयो होइन। त्यो त अनि डुप्लिकेट तपाईँले फिल्म हेर्दा भयो
होइन, म भन्छु नि त, म भन्छु नि त यस्तो के खास कसरी
कस्तो तपाईँको धेरै सिनेमाहरू
होइन, त्यो ब्रुसलीको जवाब चाहिँ दिउँ न।
तपाईँले सिनेमा अघि खगेन दाईकै डायलग दोहोऱ्याएँ मैले, सरी होइन। तपाईँले कुनै एउटा पार्ट छुटाउनु भएको होला कि यो किन ब्रुसली बनिराखेको छ र यसको औकात कति हो भन्ने एक ठाउँमा छ कि एक ठाउँमा चाहिँ छ होइन। अनि मैले टोटल त्यही ब्रुसली नै बन्न पनि नमिल्ने खालको क्यारेक्टर सकिन्छ होला। कथामा भर।
ल ओके, उहाँको एउटा थियो मुभी किन छोटो भन्ने है, होइन उहाँले सोध्नु भएको थियो। वास्तवमा त्यो मुभी हामीले लामो चाहिँ मुभीको चाहिँ लेन्थ भनेर यति हो भनेर के भन्ने तय हुँदैन होइन। अब त्यो कथाले जहाँनिर सिद्ध्याउँछ त्यो फिल्मलाई त्यो नै हो लेन्थ होइन।
Hello everyone, it's me Pradeep र तपाईँ अहिले हेर्दै हुनुहुन्छ epurba.com। Please like and subscribe our YouTube channel. Thank you.